नमस्ते, म प्रतिभा यहाँहरूलाई यस युट्युब च्यानल मेरो अनलाइन टिप्समा हार्दिक स्वागत गर्दछु। आज चाहिँ मैले यहाँहरूमा विशेष गरी 6 देखि 8 महिनासम्मको बच्चाको लागि बेबी खिचडी अर्थात् जाउलो रेसिपी लिएर आएको छु। यसको लागि चाहिने सामग्रीहरू चाहिँ मैले रेडी गरिसकेको छु। यसको लागि 1 चम्चा मुगको दाल र 1 चम्चा चामल मिसाएर मैले 2 घन्टा अगाडिदेखि भिजाएर राखेको छु। यो चाहिँ भिजाएर नरम बनायो भने चाँडै पाक्ने हुनाले 2 घन्टा अगाडिदेखि नै भिजाउनु राम्रो हुन्छ। त्यसै गरी अर्को आलु, त्यसै गरी अर्को एक थरी भेजिटेबल युज गर्दा राम्रो हुन्छ बच्चाको लागि, त्यही भएर मैले काउली लिएको छु। अनि त्यसै गरी अर्को चाहिँ गाजर लिएको छु। त्यसै गरी यसको लागि बेसार र नुन चाहिन्छ र पानी पनि आवश्यकता अनुसार चाहिन्छ। अब म एउटा कुकर लिन्छु र यसमा सबै सामानहरू चाहिँ राख्छु। अब चाहिँ म सबै सामान कुकरमा राख्दैछु। बेसार चाहिँ थोरै हल्का मात्रै राख्नु होला र नुन पनि थोरै, बच्चालाई धेरै नुन चर्को खुवाउनु हुँदैन, त्यसैले थोरै नुन राख्नु होला। र यसमा पानी चाहिँ अलिक बढी राख्नुपर्छ। यो सबै राखिसकेपछि एकचोटि राम्ररी चलाएर यसलाई चाहिँ बिर्को लाएर सिठी लगाउने। अब यसलाई चाहिँ ग्यासमा बसालेर मिडियम हिटमा कम्तीमा पनि 5 सिठी जति लगाउनुपर्छ। यो 5 सिठी लागिसकेको छ। अब यो पाकिसक्यो, यसलाई म निकाल्छु। यो खिचडी कस्तो भयो अब खोलेर म यहाँहरूलाई देखाउँछु। हेर्नुहोस् त, यो यस्तो भएर पाकिसकेको छ। यसलाई म अझै हुइसले घोलेर यसलाई चाहिँ गिलो बनाउँछु। यस्तो सानो बच्चाको लागि अलिक बेसरी घोलेर मसिनो बनाएर मात्रै खानिदिनुपर्छ। यसलाई बेसरी हुइसले घोलेर लेदो बनाउनुपर्छ, थेग्रा राख्नु हुँदैन। बच्चालाई फेरि थेग्रा भयो भने निल्न सक्दैन। हेर्नुहोस् त, यो यतिको मसिनो भएको छ। यहाँहरूले अझै मसिनो बनाउनको लागि ब्लेन्ड गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ। हेर्नुहोस् त, यो रेडी भइसकेको छ। अब यहाँहरूले आफ्नो बच्चालाई यो खुवाउन सक्नुहुन्छ। मैले चाहिँ 6 देखि 8 महिनासम्मको बच्चाको लागि भनेर घिउहरू नराखिकन बनाएको छु। मेरो छोरी पनि अहिले 7 महिनाको भएकी छिन्। मैले हरेक दिन मेरो छोरीलाई यो खुवाउने गरेको छु। बच्चाहरूको लागि चाहिँ यो एकदमै राम्रो हुन्छ। पछि 8+ मन्थको बेबीहरूको लागि चाहिँ अझै घिउहरू अन्य भेजिटेबलहरू राखेर पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि म अर्को नेक्स्ट भिडियो पनि बनाएर लिएर आउनेछु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हस् त, धन्यवाद।